मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गर्दै नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो कर्जाको जोखिम भार घटाएको छ। नयाँ गभर्नर विश्वनाथ पौडेल नेतृत्वको केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गर्दै सेयर धितो कर्जाको जोखिम भार 125%बाट 100%मा झारेको हो। 50 लाख रुपैयाँ भन्दा माथिको सेयर धितो कर्जामा जोखिम भार 125%बाट घटाएर 100%मा झारिएको हो। 50 लाख रुपैयाँसम्मको सेयर धितो कर्जामा भने यसअघि नै जोखिम भार घटाएर 100% छ। राष्ट्र ब्याङ्कले 2078मा मार्जिन प्रकृतिको सेयर धितो कर्जाको जोखिम भार बढाएर 150% पुर्याएको थियो। नयाँ समीक्षाले पुँजी बजार मैत्री नीतिको संकेत गरेको छ। बैंक तथा वित्तीय संस्थाको कर्जा विस्तार क्षमतामा समेत यसले सहजता ल्याउने अपेक्षा गरिएको छ। समीक्षामा वित्तीय क्षेत्रको सुदृढीकरण, मुद्रास्फीति नियन्त्रण, लगानी प्रवाह विस्तार, चालु खाता घाटा नियन्त्रण र रेमिट्यान्स वृद्धिका आधारमा केही सकारात्मक सङ्केतहरू देखिएको उल्लेख छ। तर निजी क्षेत्रको कर्जा प्रवाह अपेक्षित दरमा नबढ्नु, सरकारी पुँजी खर्चको सुस्त गति, आयात निर्यातमा असन्तुलन तथा औद्योगिक उत्पादनको स्थायित्वमा चुनौती रहेको समीक्षा प्रतिवेदनमा उल्लेख छ। समीक्षा मार्फत राष्ट्र ब्याङ्कले न्यून ब्याजदरका कारण कर्जा प्रवाहमा सुधार हुँदै जाँदा आर्थिक गतिविधिमा सुधार आई ब्याङ्क तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा व्यवस्थापन सहज हुँदै जाने अनुमान गरेको छ। मुद्रास्फीति लक्षित सीमाभन्दा कम रहेको छ। आर्थिक गतिविधिमा आएको सुधारलाई दिगो बनाउन सहयोग पुग्ने गरी आन्तरिक मागको व्यवस्थापन हुन सकेमा मात्र आर्थिक तथा वित्तीय सन्तुलन कायम राख्न र ब्याजदरमा आउने अस्वाभाविक उतार चढाव नियन्त्रण गर्न सम्भव हुने मौद्रिक नीति समीक्षामा उल्लेख छ। जोखिम भार बढिरहेका क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाले थोरै र कम जोखिम भार रहेका क्षेत्रमा बढी कर्जा प्रवाह गर्छन्। यसकारण राष्ट्र ब्याङ्कले जोखिम भार बढाउँदा सम्बन्धित क्षेत्रमा कर्जा विस्तारमा कडाई गरेको र कम हुँदा लचिलो बनेको विश्लेषण गरिएको छ। मौद्रिक नीतिको समीक्षा मार्फत राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको अनिवार्य नगद मौजदात CRR गणना सम्बन्धी व्यवस्थामा थोरै कडाई गरेको छ। हाल ब्याङ्क तथा वित्तीय संस्थाले 4% CRR कायम गर्नुपर्छ। यो व्यवस्था यथावत छ, तर ब्याङ्कहरूले CRR कायम गरे कि गरेनन् भनेर राष्ट्र ब्याङ्कले हरेक 14 दिनमा परीक्षण गर्छ। त्यतिबेला ब्याङ्कहरूले निर्देशित 4%को कम्तीमा 70% रकम कायम गर्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।